सम्पूर्ण नमस्कार, तपाईँ आरबी प्रोडक्सन नेपाल हेर्दै हुनुहुन्छ। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। वरिपरि पहाडै पहाड बीचमा देखिएको यो कुन ठाउँ अथवा यो कुन सहर भनेर तपाईँलाई यदि लाग्छ भने यो हाम्रो कास्की जिल्लाको सुन्दर नगरी पोखरा हो, जसले चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउनको लागि महत्त्वपूर्ण योगदान खेलेको छ। नेपालको एउटा पहिचान बनेको छ पोखरा, जसले चाहिँ विश्वमाझ नेपाललाई चिनाएको छ। हामी भिडियो मार्फत देख्न सक्छौँ, अत्यन्त आकर्षक देखिन्छ त्यहाँको ताल, जुन चाहिँ एउटा पोखराको गहना पनि हो, जसले पोखरा भनेर चिनाएको छ यो पोखरीले। यस ठाउँमा धार्मिक पर्यटकीय स्थल, त्यसैगरी विभिन्न वेशभूषा हामी देख्न सक्छौँ। यो एउटा नेपालको स्वर्गको टुक्रा भन्दा पनि फरक नपर्ला। तपाईहरू पनि यदि पोखरा जानु भएको छैन भने एकचोटि पोखरा जानुहोला।
दृश्य देखिन्छ यहाँदेखि है, पोखराको एकदमै राम्रो दृश्य देखिन्छ। चाहिँ ल फाइनल्ली बोटिङ चढ्न लाग्यौँ है साथी हो।
ल मेरो नि अलिक राम्रो।
मलाई खिचिरहेको छु, मेरो चाहिँ कसैले नखिचिने भयो नि त यहाँ। हामी चढ्यो। त्यो त अनि हल्लिँदो रहेछ त केटा। को त्यसरी नबस है, ओ एकपट्टि मात्रै नबस न केटा हो, त्यो डुब्छ मलाई त्यहाँ, त्यत्रो मोटो मान्छे अगाडि हो। हो यसमै चाहिँ सबै घुम्न पाएदेखि कस्तो मजा हुन्थ्यो।
ए त्यो त कति घुमाएको मलाई चलाइदिनु।
यो र त्यो उस्तै उस्तै त हो नि। ओ यहाँ देख्छु नबोला, भिडियो भइरहेछ। हामी चाहिँ अब मन्दिर दर्शन गर्नतर्फ लाग्दैछौँ यहाँदेखि। ल ल ल ल बस्नु पर्यो।
बस्नु पर्यो, साइडमा बस्न मिल्छ होइन?
खोइ त कान्छ बस त, ए बस।
साइडमा बस्नु मिल्छ होइन?
ल मेरो पनि हान्यो, यता पनि हान्यो,
माछापुच्छ्रे देखिन्छ यहाँबाट
यता यता कान्छ।
हो। ए कञ्चनजङ्घा त पूर्वमा पो हो त। अस्ति भर्खर म गएर आएको कञ्चनजङ्घा यही।
भिर र पाखा खोलाको बाटो नमान्नु डरै रै, फेवतलमा साइली डुङ्गा सलल, सम्झनामा